नेपालमा अवसरै छैन भन्ने भाष्य बन्द, विदेशमा बस्ने नेपालीले हन्डर खानु परेको प्रधानमन्त्री प्रचण्डको भनाई। अहिलेको सरकार धेरै दिन टिक्न नसक्ने एमाले अध्यक्ष ओलीको ठोकुवा। कङ्ग्रेसमा सत्ताइतर पक्षको गठबन्धन टिकाउन गुटगत बैठक बस्यो। सम्झौता र समझदारीका साथ मुलुकलाई अघि बढाउनु पर्नेमा राप्रपा अध्यक्ष लिङदेनको जोड। र नेपाल सुपर लिगमा वीरगञ्ज युनाइटेडले स्पोर्टिङ इलामलाई हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 28 गते बिहिबार, मार्ग शुक्ल द्वितीया तिथि, तदनुसार 2023 डिसेम्बर महिनाको 14 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा केही अवसरै छैन भन्ने भाष्य निर्माण हुँदा नेपाली युवाहरू विदेश गएर हन्डर खाइरहेको टिप्पणी गरेका छन्। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई बुधबार धुलीखेलमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालमै भएका शिक्षा र अवसरलाई प्रयोग गर्न अपिल गरे। उनले अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको चिन्ताजनक खबर आएकोले गर्दै यो पनि अवसर छैन भन्ने भाष्य निर्माण हुँदा खानुपरेको हन्डरको रूपमा दाहालले टिप्पणी गरेका छन्। प्रधानमन्त्री दाहालले काठमाडौँ विश्वविद्यालयबाट अहिलेसम्म दीक्षित हुने मध्ये 12% विदेशी विद्यार्थी रहनु नेपालको शैक्षिक अन्तर्राष्ट्रियकरणको ज्वलन्त उदाहरण भएको दावी गरे। उनले अब यो शैक्षिक अन्तर्राष्ट्रियकरणको अभियानलाई थप सुदृढ र विस्तारित बनाउने पनि उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार धेरै दिन नटिक्ने बताएका छन्। मध्य पहाडी सङ्कल्प यात्राका क्रममा भोजपुर पुगेका अध्यक्ष ओलीले सरकार असफल भइसकेको टिप्पणी गरेका हुन्। यो सरकार कुनै पनि हालतमा अगाडि बढ्न सक्ने अवस्थामा छैन, बढ्यो भने पनि देशका लागि दुर्भाग्य नै हुन्छ, उनले भने। यो सरकार टिकिरहे देशको अस्तित्वै सङ्कटमा पर्ने ओलीले बताएका छन्। अहिलेको गठबन्धन धेरै चल्नेवाला छैन, टिक्नेवाला पनि छैन। यो कुहिएको फल जस्तो हो, यसलाई झारेन भने पनि आफै झर्छ, ओलीले भनेका छन्। करिब एक वर्षपछि बसेको नेपाली कङ्ग्रेसको शेखर कोइराला गगन थापा पक्षको बैठकमा नेताहरूले समूहको एकतालाई लिएर चिन्ता व्यक्त गरेका छन्। समूह एक ढिक्का नहुँदा सभापति शेरबहादुर देउवाका कदममा प्रतिवाद कमजोर भएको नेताहरूको निष्कर्ष छ। बुधबार काठमाडौँमा राखिएको बैठकमा शेखर गगन पक्षका पदाधिकारी, केन्द्रीय सदस्य, सांसद, प्रदेश सभापति र 14औं महाधिवेशनमा विभिन्न पदमा उम्मेदवारी दिएका नेताहरू सहभागी थिए। बैठकमा बोल्ने नेताहरूले समूहभित्रको एकतामाथि चिन्ता व्यक्त गरेका थिए। यो बैठक नेता शेखर कोइरालाले मङ्गलबारकै दिन राखेका थिए, तर परामर्श नगरी एकतर्फी बैठक बोलाइएको भन्दै महामन्त्री गगन थापा रुष्ट भएपछि बुधबारका लागि सारिएको थियो। बैठक प्रारम्भ गर्दै नेता डाक्टर शेखर कोइरालाले गगन र आफूबीच एजेन्डामा मतान्तर नभएको प्रष्टीकरण दिएका थिए। समूहका नेताहरूलाई बाहिरका हल्लाको पछि नलाग्न पनि उनले सुझाव दिए। समूहमा संवादको कमी भएको शेखर गगन दुवैले स्वीकार गरेका छन्। शेखर गगन पक्षका नेताहरूले महासमिति बैठक तोकिएकै मिति 16 देखि 19 पुससम्म गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा भेला आयोजना गरेका उनीहरूले जाडो मौसमको बहाना बनाएर महासमिति बैठक सार्न नपाइने बताएका हुन्। संघीय संसदका महासचिव नियुक्तिको विषयमा राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच फोनमा कुराकानी भएको छ। महासचिव भरतराज गौतमले राजीनामा दिएपछि सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नयाँ नियुक्तिका लागि प्रतिनिधि सभा सचिव पदमप्रसाद पाण्डेको नाम सिफारिस गरेका छन्। राष्ट्रपति पौडेल र सभामुख घिमिरेबीच बुधबार फोनमा कुराकानी भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। राष्ट्रपति पौडेलले संसदमा महासचिवको अभावमा उत्पन्न हुने अप्ठ्यारो आफ्नो ढङ्गले अगाडि बढाउन भनेका थिए। राष्ट्रपति पौडेलले संघीय संसदको महासचिवबाट भरतराज गौतमले दिएको राजीनामा बुधबार नै स्वीकृत गरेका थिए। त्यसको जानकारी राष्ट्रपति कार्यालयले संसद सचिवालयलाई पठाइसकेको छ। नियुक्ति सिफारिस कानुनी रूपले रित्न पुगेको र त्रुटिपूर्ण रहेको भन्दै राष्ट्रपतिको कार्यालयले संसदको महासचिवमा पाण्डेलाई नियुक्त गर्ने सिफारिस अध्ययनको चरणमा रहेको जानकारी दिएको छ। नियुक्ति ढिलाइ हुने भएपछि सभामुखले राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शमा प्रतिनिधि सभा सचिव पाण्डेलाई महासचिवको रूपमा काम गर्नका लागि जिम्मेवारी तोकेका छन्। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ। महानगरपालिकाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 28 देखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ, कच्चा सुर्ती, खैनी, गुटखा सुर्तीहरू प्रतिबन्ध गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले मङ्सिर 28 गतेदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ प्रतिबन्ध गरिएको बताएका छन्। उनले मङ्सिर 28 गतेपछि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल समेत बन्द गर्ने बताएका छन्। मानन्धरले पसलमा बेचेको पाइए दुई पटकसम्मलाई सामान जफत गरिने तर तेस्रो पटक पनि बेचेको पाए पसल नै बन्द गर्ने चेतावनी दिएका छन्। उनले अनुगमनको लागि महानगरपालिकाले सादा पोसाकमा 10 जनाको टोलीमा नगर प्रहरीलाई खटाउने बताएका छन्। पहिलो चरणमा अनुगमनको लागि 50 जना नगर प्रहरी परिचालन गरिने बताएका छन्। महानगरपालिकाले सार्वजनिक स्थलको 100 मिटर वरिपरि चुरोट बेच्न र धुम्रपान गर्न पनि प्रतिबन्ध लगाएको उनको भनाइ छ। नेपाल वायुसेवा निगमको व्यवस्थापकीय कमजोरीले 15 दिनदेखि एउटा न्यारोबडी विमान काठमाडौँमा ग्राउन्डेड हुँदा निगमले दैनिक कम्तीमा 1 करोडका आधारमा झन्डै 15 करोड रुपियाँ बराबरको व्यापार गुमाइसकेको छ। इजरायल हमास युद्धका कारण निगमको यो जहाज मर्मत हुने अझै टुङ्गो नभइसकेको व्यवस्थापकहरूले बताएका छन्। निगमले आफ्ना दुईवटा न्यारोबडी मर्मत गर्न इजरायल स्थित सैनिक र गैर सैनिक विमानहरू सम्बन्धित प्राविधिक सेवा दिने इजरायल एरोस्पेस इन्डस्ट्रिज IAIसँग सम्झौता गरेकाले अहिले भइरहेको द्वन्द्वका कारण काठमाडौँमा ग्राउन्डेड न्यारोबडी विमान पुस 24 अघि मर्मत हुने सम्भावना न्यून रहेको एक इन्जिनियरले बताएका छन्। सत्ता गठबन्धनद्वारा सरकारको काम कारवाही प्रभावकारी बनाउने सम्बन्धमा सुझाव पेश गर्ने जिम्मेवारी पाएका जसपाका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन आयोग गठन र पछिल्लो जनगणनाको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने सहित 53 बुँदे प्रस्ताव पेश गरेका छन्। उनले उक्त सुझाव प्रस्ताव गत सोमबारको सत्ता गठबन्धन बैठकमा पेश गरेका हुन्। गठबन्धनमा पेश भएपछि बुधबार सार्वजनिक भएको सुझाव प्रतिवेदनका संविधान संशोधन गरी परिमार्जन गर्नका लागि संविधान विज्ञहरू सम्मिलित आयोग गठन गरी राय सुझाव लिने र सोअनुसार संविधान संशोधन गर्न आवश्यक प्रयास गर्ने लगायतका मुख्य सुझाव रहेका छन्। उच्च अदालत पाटनले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बारा स्थित केन्द्रीय कार्यालयको भवन नभत्काउन काठमाडौँ महानगरपालिकाका नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको इजलासले भवन नभत्काउन आदेश दिएको हो। उसले प्रक्रिया पुर्याएर नक्सा पासका लागि निवेदन परेमा कानुन बमोजिम गर्नु भनी आदेश दिएको राप्रपाका तर्फबाट यो मुद्दामा बहस गरेका वरिष्ठ अधिवक्ता कानुन व्यवसायीले जानकारी दिएका छन्। नेपाल विद्युत प्राधिकरणको हाइटेन्सन लाइनमुनि भवन बनाएको भन्दै महानगरपालिकाले गत साउन 12 गते भवन भत्काउन माइकिङ गरेको थियो। त्यसको 3 दिनपछि महानगरपालिकाको टोली डोजर लिएर पुगेको थियो। त्यतिबेला राप्रपाको कार्यकर्ता पनि प्रतिकार गर्ने उद्देश्यसहित भेला भएर बसेका थिए। जिल्ला प्रशासन कार्यालयको समन्वयमा त्यस दिन काठमाडौँ महानगरपालिकाको टोली डोजर नलगाई फिर्ता भएको थियो। त्यसपछि राप्रपालाई जग्गादान गर्ने जग्गादाता कल्याणी राज भण्डारी र प्रभा चापागाईले आफ्नो जग्गामा बनेको भवन नभत्काउन माग गर्दै उच्च अदालत पाटनमा रिट दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै उच्च अदालतले भवन नभत्काउन आदेश दिएको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय गणतन्त्रको अन्त्य र राज संस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि बृहत राष्ट्रिय मोर्चा बनाउने प्रस्ताव गरेका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा राजनैतिक प्रतिवेदन पेश गर्दै उनले अहिले सङ्घीय गणतन्त्रको नाउँमा भ्रष्ट व्यवस्था कायम रहेकाले यसको अन्त चाहने, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहने र सुशासनको माध्यमबाट आर्थिक समृद्धि चाहनेहरूबीच एकता, सहकार्य, कार्यगत एकताका साथै बृहत राष्ट्रिय मोर्चा बनाउन आवश्यक रहेको बताएका हुन्। मोर्चाको नेतृत्व कसले गर्ने भन्ने महत्त्वपूर्ण नहुने भन्दै थापाले व्यक्तिगत वा पार्टीगत स्वार्थभन्दा माथि उठेर सामूहिक नेतृत्व र सबैको सहभागिताको आधारमा मोर्चाको निर्माण र कार्यान्वयन हुने बताएका छन्। कङ्ग्रेस उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङले राष्ट्रिय सभा सदस्यमा निर्वाचनमा पार्टीले नयाँ अनुहारहरूलाई प्राथमिकतामा राखेर अवसर दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभा निर्वाचन नजिकिँदा उम्मेदवारीका लागि प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरेर पराजित भएका र समानुपातिकमा उम्मेद्वार बनिसकेका नेताहरूबीचमै दौडधुप चलिरहेका बेला उपसभापति गुरुङले यस्तो बताएका हुन्। बुधबार 32 पुतलीमा बसेको संस्थापन इतर समूहको बैठकमा समेत त्यसबारे छलफल भएको उनले बताएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कङ्ग्रेसबाट पूर्व उपसभापति गोपालमान श्रेष्ठ र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहित पटक पटक सङ्घीय संसदीय राजनीतिमा आइसकेका नेताहरू नै फेरि संसद छिर्ने माध्यम बनाउने प्रयासरत रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब नयाँ सम्झौता र समझदारीबाट देशलाई अगाडि लैजानुको विकल्प नरहेको बताएका छन्। राप्रपाद्वारा कैलालीको पहलमानपुरमा आयोजित आमसभामा अध्यक्ष लिङ्गदेनले अहिलेको व्यवस्था र अवस्था बदल्नका लागि पार्टी संवैधानिक राजासहितको प्रजातन्त्रका पक्षमा रहेको बताए। उनले देशलाई कमजोर अवस्थामा पुर्याएर व्यथिति बढाउनमा तीन ठूला दल जिम्मेवार रहेको आरोप लगाएका छन्। राप्रपा महामन्त्री धवल शमशेर राणाले व्यवस्था र नेतृत्व परिवर्तन गरी देशमा परिवर्तन ल्याउन पार्टीले अघि बढाएको आन्दोलनमा सहयोग गर्न आग्रह गरेका थिए।
8 दिनमै शेयर बजार परिसूचक नेप्से 150 अङ्क हाराहारी बढेपछि नाफा सुरक्षित गर्ने क्रम पनि बढेको छ। यही कारण बुधबार शेयर बजारमा तीव्र उतार चढाव देखियो। कारोबार अवधिमा कहिले 11 अङ्कसम्म घट्ने त कहिले 27 अङ्कसम्म बढ्ने भयो, तर पनि कारोबारको भने उच्च नै छ। यस दिन बजार बन्द हुँदा नेप्से 2.60 अङ्कले बढेर 1988.04 बिन्दुमा पुगेको छ। कोशीमा रिक्त सभामुख पद सत्तारूढ गठबन्धनले राप्रपालाई दिन चाहेको छ, तर राप्रपाले भने सर्वसम्मत भए सभामुख पद स्वीकार गर्ने बताएको छ। 16 साउनमा तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि सभामुख पद रिक्त रहेको छ। सभामुख गौतमको राजीनामापछि प्रदेशसभाको कामकाज उपसभामुख सृजना दनुवारले गरिरहेकी छन्। मुख्यमन्त्री केदार कार्की सभामुख चयन गरेर साथै मन्त्री परिषद विस्तार गर्ने तयारीमा छन्। सभामुखका लागि मुख्यमन्त्री कार्कीसँगको अनौपचारिक छलफलमा राप्रपाले आफूहरूले दिएको नाममा सर्वसम्मति हुनुपर्ने धारणा व्यक्त गरेको छ। राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले सर्वसम्मति भए सहज रूपमा सभामुखको जिम्मेवारी स्वीकार गर्ने बताएका छन्। कोशी प्रदेशसभाको बैठक 4 पुसमा बस्दैछ। बैठक सुरु भएपछि सभामुख छनौटको प्रक्रिया अगाडि बढाउने सरकारको तयारी छ। एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भने सभामुखमा एमालेको चासो रहे पनि निर्वाचन सुरु भएपछि निर्णय गर्ने बताएका छन्। रुसी सेनामा भर्ना भएका थप 2 नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा रहेको खुलेको छ। रुसी सेनामा भर्ना भई युक्रेनी सेनाको कब्जामा रहेका काभ्रेका सिद्धार्थ ढकाल र मोरङको लेटाङका विकास राईको भिडियो प्राप्त भएको छ। छुट्टा छुट्टै भिडियो सन्देशमा उनीहरूले आफू हालसम्म सुरक्षित भएको बताएका छन्। 3 मिनट 32 सेकेन्ड लामो भिडियो सन्देशमा आफू पैसाका लागि रुसी सेनामा भर्ना भएर धेरै दुःख पाएको काभ्रेका सिद्धार्थ ढकालले भनेका छन्। विकासले भने रुसमा धेरै जोखिम भएकाले पैसाका लागि रुसी सेनामा नआउन आग्रह गरेका छन्। नेपाल सुपर लिग एनएसएलको अङ्क तालिकामा पुछारमा रहेको वीरगञ्ज युनाइटेड स्पोर्टिङ इलामलाई हराउँदै 8औं स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा भएको तनावपूर्ण खेलमा इलामले पहिलो अग्रता लिए पनि त्यसलाई जोगाउन भने सकेन र वीरगञ्जसँग इन्जुरी समयमा गोल खाँदै पराजित भयो। जितपछि 5 खेलबाट 5 अङ्क जोड्दै वीरगञ्ज 8औं स्थानमा उक्लेको छ। चितवन एफसीको समान 5 अङ्क भए पनि वीरगञ्ज हेड टु हेडमा पछि परेको हो। हारपछि 6 खेलबाट 4 अङ्क रहेको इलाम अन्तिम स्थानमा झरेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।